Thank you, Program MC Prakash Rijal and Sila Rijal ma'am. आजको यस सातौं खेलकुद सप्ताह समापन समारोहका सभाध्यक्षको रूपमा ड्यासमा आसीन रहनुभएका, लामो समय विदेशी भूमिमा रही आफ्नो सेवा प्रदान गर्नुभएको र त्यहाँ रहेको शिक्षालाई देखेर त्यस शिक्षालाई नेपालमा पनि चाहिँ बढाउनु पर्छ र हामीहरूले विदेशी भूमिमा मात्रै होइन, हाम्रो आफ्नो राष्ट्रभूमिमा पनि केही सेवा चाहिँ गर्नुपर्छ भनेर विदेशी भूमिमा लामो समय काम गर्नुभएका गोरखा ग्रुपका सभाध्यक्ष, गोरखा ग्रुपका फाउन्डर चेयरम्यान तथा गोरखा मोडल सेकेन्डरी स्कूल लमहीका अध्यक्ष, पूर्व ब्रिटिस क्याप्टेन मानबहादुर बुढाज्यू, त्यसै गरी आजको प्रमुख अतिथिको रूपमा हामी माझमा रहनुभएका हाम्रा नगर अभिभावक नगरपिता जोगराज चौधरीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका सशस्त्र प्रहरी रिजर्भ गण 41का एसपी मुनराज न्युपानेज्यू, त्यसै गरी वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक ज्यू, त्यसै गरी हामी माझमा रहनुभएका गोरखा ग्रुपका अध्यक्षज्यू लगायत हाम्रा सम्पूर्ण गोरखा स्कुल विद्यालय तथा गोरखा ग्रुपबाट पाल्नुभएका डाइरेक्टरज्यूहरू, त्यसै गरी अतिथिज्यूहरू, पत्रकारज्यूहरू, गोरखा मोडल सेकेन्डरी स्कुलका सञ्चालक समिति सदस्यज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिका साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरूमा म गोरखा मोडल सेकेन्डरी स्कुलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट न्यानो स्वागत गर्न चाहिँ चाहन्छु। पूर्व कार्यक्रम सञ्चालकज्यूहरूले भनेको जस्तै हामीले बच्चाको मानसिक विकास सँगसँगै उसमा शारीरिक विकास, नैतिक विकास, भावनात्मक विकास तथा संवेदनात्मक विकास हुन उत्तिकै जरुरी छ। यी सबै क्षेत्रको विकास भएमा मात्रै एउटा पूर्ण मानवको विकास हुन सक्छ र यी सबै चिजहरूको विकासको लागि खेलकुद नै सबैभन्दा उत्तम विधा हो भन्ने कुरा हामीले आत्मसात गरेर आजभन्दा 28 वर्ष पहिलेदेखि गोरखा ग्रुपले खेलकुद शिक्षासँग खेलकुदलाई जोड्दै आइराखेको चाहिँ छ र हामी निरन्तर रूपले खेलकुद सप्ताह कार्यक्रम मनाउँदै आइराखेका चाहिँ छौँ। गोरखा मोडल सेकेन्डरी स्कूल लमहीमा आबद्ध रहेका 2200 बढी विद्यार्थी भाइ बहिनीहरू विभिन्न खेलकुद विधामा अब्बल हुनुहुन्छ र उहाँहरूले स्थानीय तहदेखि लिएर राष्ट्रिय स्तरसम्म पनि विभिन्न विधाहरूमा, खेलकुदका विभिन्न विधाहरूमा पुरस्कारहरू हासिल गरेर आएको कुरा पनि म यहाँ यस समारोहमा जानकारी गराउन चाहिँ चाहन्छु। साथसाथै गोरखा स्कुलबाट उत्पादित विद्यार्थी भाइ बहिनीहरूबाट नेपाल राष्ट्रको गरिमामय खेल, जुन विश्वमा हुने गरिमामय खेल छ, सार्क खेलमा पनि हाम्रो गोरखा स्कुलका विद्यार्थी भाइ बहिनीहरू सरिक रहेको बेहोरा पनि म जानकारी गराउन चाहिँ चाहन्छु। त्यसैले हामीहरू बच्चामा सबैमा एउटै क्षमता र एउटै सिपको चाहिँ विकास हुँदैन। विभिन्न क्षमताहरू उनीहरूभित्र रहेको हुन्छ। कसैले खेलकुद विधातिर राम्रो गर्न सक्छ, कसैले शिक्षण सिकाइ अन्तर्गतका विधाहरूमा राम्रो गर्न सक्छ, कसैले चाहिँ अन्य विधाहरूमा राम्रो गर्न सक्छ। त्यसैले सबै विधाहरू विश्वमा उत्तिकै सम्मानित विधाहरू हुन् र सम्मानित पेसाहरू हुन्। त्यसैले बालबालिकाहरूको सम्पूर्ण सर्वाङ्गीण विकासको लागि हामीहरू सदैव तत्पर रहेका छौँ र सो अन्तर्गत बच्चाहरूलाई ती कार्यक्रमहरूबाट अगाडि बढ्नको लागि प्रेरणा मिलोस् भनी हामी विभिन्न कार्यक्रमहरू आयोजना गर्दै गइराखेका हुन्छौँ र आज सोही कार्यक्रमको आयोजना अन्तर्गत हामी खेलकुद सप्ताह कार्यक्रममा रहेका चाहिँ छौँ र यस कार्यक्रममा पनि विगत एक हप्तादेखि जुन सञ्चालन भइराखेको थियो गेमहरू, त्यो गेमहरूको पुरस्कार वितरण कार्यक्रम हाम्रो शुक्रबारदेखि सञ्चालन भइराखेको छ र आज हामी केही पुरस्कार वितरणहरू छन्। त्यसैगरी बालबालिकामा का केही खेलहरूलाई पनि आज यहाँ प्रस्तुत गरिनेछ। केही विधाका चाहिँ खेलहरू यहाँ रहेका छन्। त्यसैगरी अभिभावकज्यूहरूको पनि खेल रहेको छ। त्यसैगरी हाम्रा अतिथि तथा शिक्षक साथीहरूको पनि खेलकुद यहाँ चाहिँ खेललाई हामी यहाँ समेट्नेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। साथसाथै आज हामी माझमा रहनुभएका अतिथिज्यूहरूलाई आफ्नो नृत्य मार्फत पनि हाम्रा बालबालिकाहरूले उति नै चाहिँ मनोरञ्जन गराउनेछन् भन्ने मैले आशा लिएको छु। र यो आजको कार्यक्रम हामी धेरै लामो समय पनि लग्ने छैनौँ। हामी 11 बजेदेखि कार्यक्रमको तय गरेका थियौँ, समयमा नै कार्यक्रम सुरु भएको छ र मेरो स्वागत मन्तव्य 11:35 सम्मलाई रहेको थियो र म समयमै छु। त्यसकारणले हामीहरू कार्यक्रम 2 बजे समापन गर्ने कार्यक्रम रहेको छ र हामी समयमै समापन गर्नेछौँ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। फेरि पनि हामी माझमा आफ्नो समय व्यस्तताका बावजुद पनि हाम्रो यस समारोह कार्यक्रममा गरिमा बढाउनको लागि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथि लगायत अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अभिभावकज्यूहरू सम्पूर्णलाई मेरो मुखारबिन्दुबाट, मेरो शब्दगुच्छा मार्फत न्यानो स्वागत गर्दै स्वागतम स्वागतम भन्दै म बिदा हुन्छु। धन्यवाद।